ल दाइ है, राम्रो के अरे तरबुजा खाएर एकदमै रमाइलो गर्नु होला।
यही 80 रुपियाँ किलो नगर ढिलो।
फेरि किन के को लागि, कुन केसमा के को लागि ल्याएको भनेर त्यस्ता खालको प्रश्न सोध्छन्। गर्नु त अर्थ काम गरेर खानु अरे, अर्थ कुन काम गरेर खान्छ?
पुरा लडियाभरि तरबुजै तरबुजा है दाइ।
तरबुजै तरबुज।
कति रुपियाँ केजी हो दाइ? दाजु कति रुपियाँ केजी हो? कसरी बेच्नुहुन्छ दाइ?
25 रुपियाँ किलो छ।
ए अनि यो धानसँग पनि साट्नुहुन्छ हो?
सब बराबर बराबर।
कति धान दिएर कति तरबुजा दिनुहुन्छ? बराबर 1 केजी धान 1 केजी तरबुजा।
एक केजी
ल गहुँ हो यो त हो, अलिक धान भन्नुभएको छ, म धान गहुँ दुइटै लिनुहुन्छ होइन?
धान त लिँदै गहुँ धान लिँदै धानको दिएै छैन कहाँ।
यदि धान कसैले दियो भने लिनुहुन्छ हजुरले?
अब कहाँ उति धान 1-2 किलो कहाँ राख्ने हो फेरि?
त्यस्तो पनि हो, तपाईँले चाहिँ गहुँसँग मात्रै साट्नुहुन्छ होइन? ओके।
ज्यादा है आफ्नै बारी
हामी पनि काम गर्ने मान्छे नै हो, तर पैसा लिँदैन
हाँ,
हामी पैसा लिँदैनौँ, तर काम त गरिदिन्छौँ, त्यस्तो हो।
जातौल दिउँ छोटो जग्गा तौलङ्गे जा यस्तो बडो छ थोरै और बडो जन देती ना और है।
डोलपभरि छ।
हाँ हवाई रुका हो
कहाँबाट ल्याउनु भएको नि यो आन्टी? कहाँबाट ल्याएको नि यो?
कहाँ छिराइगो
कहाँबाट ल्याउनु भएको यो?
जा बिचवा से।
कुन ठाउँबाट? नेपाली बोल्न आउँदैन
म त नेपाली बोली न पातो।
बिच बाबा त
हजुर? के हो र हजुर, नेपाली होइन र?
ल तरबुज
नेपाली त
दाइ कहाँबाट ल्याउनु भएको यो?
यो रैकबार बिचवाबाट यही
रैगाउँ भनेको कहाँ हो? इन्डियातिर? ए
कञ्चनपुर,
कञ्चनपुर।
ए ल ल दाइ है, राम्रो के अरे तरबुजा खाएर एकदमै रमाइलो गर्नु होला।
कञ्चनपुर कलुवापुर बिचवा। त तुमलाई त ना
तपाईँहरू पनि तरबुजा खाए जस्तो देख्नु हुनुहुन्छ, एकदमै गाला पनि पोसिला पोसिला उहाँको दाइको पनि भाउजूको पनि है। है ल खाना पऱ्यो नि।
मेहनत कर रहा है तो क्या करो।
ल ठिक छ ठिक छ। यसरी लडियामा चाहिँ तरबुजा गाउँभरि बेच्ने कार्यक्रम चलिरहेको छ। यता पनि तरबुजा हो कि के हो यो? यो त गहुँ हो ल। ए त्यो त्यताको गहुँ यता राख्ने हो होइन, यो अर्कै गहुँ हो। ल ठिक छ, ल thank you हजुरहरूलाई।
आधा किलो
दाइ कति रुपियाँ पाउ अरे?
हजुर 30 रुपियाँ, 20 रुपियाँ पाउ, 20 रुपियाँ पाउ मजासित खाऊ।
कति रुपियाँ पाउ अरे? अनि त्यस पछाडि यो दुइटा हाल्यो भने 15 रुपियाँ होइन
हजुर आधा किलो भयो। ल भयो हजुर आधा किलो।
दाइ? अरू बेच्नको लागि अरू के के ट्रिकहरू लगाउनुहुन्छ हजुरले?
हजुर बेच्नको लागि
भन्नु नि दाइ प्लिज। मतलब यस्तै 2 रुपियाँ के अरे 2 पाउ मजाले खाऊ भने जस्तो, त्यस्तै अरू अरू के के ट्रिक युज गर्नुहुन्छ?
हजुर नै 20 रुपियाँ, 20 रुपियाँ पाउ मजासित खाऊ। अनि 80 रुपियाँ किलो नगर ढिलो। हजुर
अरू त्यस्तै त्यस्तै अरू पनि भन्नुहोस् ल।
15 रुपियाँ जोडा, 15 रुपियाँ जोडा।
यहाँ भोलि आउँछ, क्यामेरामा आउँछ,
हजुर 15 रुपियाँ जोडा
टिभीमा आउँछ भन्नुहोस् ल।
टिभीमा,
हजुर
टिभी च्यानलका मान्छे हुन्।
हजुर
अनि अरू अरू के के आउँछ हजुरलाई?
हजुर यही तरकारी अब बेच्न लागि अलिअलि भन्नुपर्छ हजुर।
दुइटा मात्रै भन्नुभयो, हजुर पनि अरू पनि भन्नु हजुरले,
हजुर अलिअलि भन्नुपर्छ।
अरू पनि भन्नु, दुइटा मात्रै भन्नुभयो, अरू पनि भन्नुहोस्।
त्यही त यही 80 रुपियाँ किलो नगर ढिलो, 15 रुपियाँ पाउ मजासित खाऊ, यही कुरा भन्ने।
यति मात्रै हो?
अनि त्यति। हजुर हजुर राम्रो छ एकदम, देख्दामा बस फर्स्ट क्लास खाए, जो खायो वो पछ्ता नहीं खाएगा वो भी पछताएगा, यस्तो तो भन्नु पर्छ।
हरियो परियो पेट भरियो अरे।
हरियो परियो पेट भरियो।
अचम्मको हुँदो रहेछ। ल
अलि सिकाइदिनु पर्छ।
ल हजुर हजुर
ल बेच्दै गर्नुहोस्, बेच्दै गर्नुहोस् ल।
खै मेरो बोडी
दाइको घर चाहिँ कहाँ नि?
यहीँ
दाइको नाम भन्नुहोस्।
मेरो मोहन सिंह भइहाल्यो।
कति भयो दाइ यसरी बिजनेस गर्न थालेको यस्तो ठेलामा?
यो भइहाल्यो हजुर, करिब 1.5-2 वर्ष भयो कि 2.5 वर्ष भयो।
दिनमा कति कमाउनुहुन्छ?
केही छैन, कमाइ धमाइ त खालि कहिलेकाहीँ 1000 रुपियाँ नि बच्छ, त्यही त हजुर कमाइ कहिलेकाहीँ 1000 बच्छ, कहिलेकाहीँ 1500, कहिलेकाहीँ 2000 पनि बच्छ।
त्यसो नभन्नुहोस्, कमाउनु यदि कमाइ छैन भने यो ठेला छोड्नुहोस्। कमाइ छ पक्कै पनि, कति कमाउनुहुन्छ? वा राम्रो हो त, विदेशमा गएर 45 डिग्रीमा काम गर्नुभन्दा यहीँ ठिक छ होइन?
हजुर हजुर ठिक छ एकदम आनन्द।
ल काम फेरि एकछिन काम गर्नुहोस्, 45,000 रुपियाँ कमाउनु फेरि काम गर्नुहोस्।
हजुर दिनभर लगाउनु पाए त मजाले।
भन्नु, ठेला ठेलाएर
पेटीमा पनि बस्नु दिँदैन, त्यही त बस्नु दिए त हामीलाई राम्रो हुन्थ्यो। 1-2 घन्टामा काम गरे पनि आज 500-700 रुपियाँ 1000 रुपियाँ भइहाल्छ।
भनेपछि सरकारले हेरेको छैन।
सरकारले हेरेकै छैन।
भोट हाल्नुभयो कुन पार्टीलाई?
भोट त त्यही जो सरकार छ त्यसले हाले
त्यो भोट आउने भोट माग्ने बेला चाहिँ भनेको थियो होला तपाईँलाई व्यवस्थापन।
भन्ने बेला त यस्तो गर्ला उस्तो गर्ला, होला नि यो दिउँला ऊ दिउँला भनेर चाहिँ केही पनि भएन।
त्यो मान्छेले देख्नु भएको छैन है?
देखेर कहाँ पहिले चुनावको हुने बेला त एकदम बाटोभरि घुम्या घुम्या, अहिले
देखेपछि के गर्नुहुन्छ? त्यस्तो झुटो आश्वासन दिने त्यस्तो नेतालाई के गर्नुहुन्छ हजुरले?
हजुर एकदम लास्ट आश्वासन दिएर हामीलाई केही पनि गर्नुभएको छैन।
के गर्नुहुन्छ त्यो यदि त्यो मान्छेलाई होइन तपाईँले देख्नुभयो भने, त्यो नेतालाई देख्नुभयो जसले तपाईँलाई झुटो आश्वासन दियो नि, त्यस्तो नेतालाई के गर्नुहुन्छ देखेपछि तपाईँले?
देखेपछि के भन्ने त अब हजुर नमस्कार ठिकै गर्नुभयो भन्ने।
यही सागले हान्छु भन्नु न, यही सागले हान्छु भन्नु के
सरकारले नै यहाँ त झन् सरकारले त हामीलाई त बिजोग बनाइदिएछ, कहाँदेखि कहाँ भइसक्यो।
है?
हजुर हजुर हुन्छ हजुर नमस्कार।
ल बेच्नुहोस् ल।
यही बोडी मात्रै।
योभन्दा
योभन्दा दुःख केही पनि छैन होइन।
हजुर।
न यहाँ बाटो बनेको छ, न हामीलाई गरी खान दिएको छ। धेरै गाह्रो छ भाइ, यति गाह्रो छ। हामी दिनको मरेर दिनको बाँचेर यो काम गरिरहेको छौँ। हाम्रो पनि मजदुर होला, यो एउटा ठेलाले हामी 5 जनाको परिवार पालिरहेको छौँ।
हजुर
त्योभन्दा दुःख के छ र ल भन्नु न।
एकदम।
यो कुरो त हाम्रो त नगरपालिकाले त बुझेको छैन, खालि सरकारले बुझ्नु पऱ्यो नि।
जस काम गरेर पनि तपाईँलाई खाना दिँदैन सरकारले।
काम गरेर खानेको छैन। अनि यहाँ यो गर्नु भएन, यो ठेला गर्नु भएन, ऊ गर्नु भएन भने गरेर के खाने त?
अनि सरकारले चाहिँ के भन्छ, कुन ठाउँमा गएर तपाईँले ठेला राख्नुहोस् भन्छ त?
उता जङ्गलमा, उता खाडी मुलुकमा त्यहाँ बिक्री हुन्छ यो फलफुल भन्ने चिज, त्यहाँ बिक्री हुन्छ र?
जङ्गलमा बिक्री हुन्छ त? हजुर।
अब
तपाईँले के भन्नुभएको छ, कहिले भेट्नु भएको छ सम्बन्धित पक्षलाई?
भनेको छ आफूले यहाँनिर मेरो केही गल्ती नहुँदा पनि मैले म गन्तव्य ठाउँमा भित्र राख्दा पनि मेरो बाढ लगाएको छन् 5-5 किलोका बाढहरू। अनि उहाँ लिन जाँदाखेरि किन, के को लागि, कुन केसमा के को लागि ल्याएको भनेर त्यस्ता खालको प्रश्न सोध्छन्।
हजुर
गर्नु त अर्थ काम गरेर खानु अरे, अर्थ कुन काम गरेर खाने त? के देखाइदिनु हामीले कुन काम गरेर खाने? हामीले जानेको कुरो यो छ होइन। अनि अरू अरू काम भनेको कस्तो त?
हजुर।
अरू काम हामीले के गरेर खाने? नगरपालिका ड्रेस लगाएका पुलिसहरूले त्यस्ता कुरा गर्छन्, त्यो गर्न पाउँछन् तिनीहरूले?
हो एकदम
कि त पहिला बाटो बनेपछि हामी कोही त पागल छैनौँ नि, बाटो बनिसकेपछि यहाँ रोडमा आएर बस्ने हाम्रो पनि केही मजबुर होला नि। ल भन्नु न।
एकदम हो दिदी।
म त झन् एक्लो मान्छे हौ, मैले दुईवटा छोराछोरी पालेर बसेको छु, मलाई झन् कति गाह्रो भयो होला।
हजुर।
मैले यति नै भन्नुपर्ने भाइ, योभन्दा मलाई भन्नु।
दिदीको नाम चाहिँ भनिदिनुहोस् न यदि, अनि दिदीको घर चाहिँ पनि भनिदिनुहोस्।
मेरो नाम चन्द्र गौतम हो, मेरो घर यहीँ कैलाली नै बनखेत।
कति वर्ष भयो काम गरेको भन्नुहोस्।
मैले यो गरेको 19 वर्ष भयो।
भनेपछि 19 वर्षदेखि नै तपाईँ असन्तुष्टि हुनुहुन्छ, हुनुहुन्न नि?
नै सन्तुष्टि पनि थियौँ कुनै दिन होइन।
छु, तर अहिले चाहिँ असन्तुष्टि हुनुहुन्छ हजुर।
अहिले हामी गएको साल वैशाख महिनाबाट एकदमै सुखी छैनौँ। यो पेसा त गरेको छौँ, तर दिनकै मरेर दिनकै बाँचेर मजबुरले गरिरहेको छु एकदमै।
हजुर। तपाईँको कुराले सम्बन्धित निकायले सुनेको छ, तपाईँले जुन चाहनु भएको छ नि त्यो हुन्छ नै, 100% हुन्छ, ढुक्क हुनुहोस् है त।
बोल्न त म धेरै पनि बोल्थेँ भाइ होइन, अहिले चाहिँ म अहिले यति नै बोलेँ।